कोही हुनुहुन्छ?
भाडा को हुनुहुन्छ होला?
होइन,
एकचोटि बाहिर आउनु।
बाहिर आउनु। को?
नमस्ते।
नमस्ते नमस्ते। के छ बाबु?
कोठा चाहिएको थियो।
कोठा चाहियो?
हजुर।
ए कोठा छ?
कोठा छ है?
छ।
अनि कति छ भाडा?
भाडा कति हुनु भाइ? मिलाएर दिउँला नि। के हो, दुईजना हो?
दुईजना मात्रै।
ए दुईजना मात्रै हो, मिलाएर दिउँला ल।
कोठा फेरि एउटा मात्र भए पनि
कति होला एउटा? एउटा अब मिलाएर दिउँला नि 4000 हो। अब यहाँ चलेको छ, त्यो चलेकै अनुसार दिउँला। अब बाबु
दुईजनालाई अलिकति महँगो भएन, अलिकति मिलाइदिनु।
भाइ त्यही घर त 4-5 हजार लिन्छन्, हाम्रो त अलिकति सस्तो गरिदिएको छ।
अलिकति सस्तो गरिदिनु।
कति सस्तो गर्छ
जम्मा दुईजना मात्रै हेर्नु अब
त्यति युज पनि हुँदैन, पानी अलि उ गर्छ, सफा गर्छ भने मात्रै नत्र त कोठा दिँदैन मैले।
बत्ती पनि। सफा
हो पक्का हो, त्यो कुरो फेरि पछि गर्नु पाउँदैन नि फेरि। ल 3500मा जति भयो भने 3500मा गरिदिनु
3500 हुन्छ।
हुन्छ? ल ल अब दुईजना बस्ने भएपछि ल भाडा त्यही हो है, मिलाएर दिउँ ल। कहिले सर्छौ?
हामी
भोलि भर्खरै भोलि सर्छौ? ल भोलि सामान लिएर आऊ नि त है।
ल हुन्छ।
ए अनि घर कहाँ हो बाबुहरू? साँच्ची घर सर त चिन्नु पऱ्यो नि।
झापा।
झापा हो? गइहाल तिमीहरू, गइहाल।
हजुर होइन कोठा
गइहाल। होइन मेरो त्यो भान्जीलाई मैले बिर्सिरहेको थिएँ नि त। तिम्रो ए जाऊ, सुन्दैन तिम्रो लाटोले हानेको क्या?
होइन अघि एउटा मात्र त नि।
झापाली हेलो गऱ्यो नि, हामीलाई थाहा छैन यिनीहरूको बानी।
पाउँदैन काठमाडौँमा त के हो, कोठै पाउन गाह्रो पऱ्यो।
झापाली भने दिँदैन यार।
कोठा खाली छ।
अनि कोठा के कस्तो छ?
कोठा त्यही हो भाइ, अब कोठा छ होइन, राम्रोसँग बस्नुपर्छ। मलाई चाहिँ खास कोठा भाडा साडा त भन्दा चाहिँ कहाँको मान्छे हो भनेर चाहिँ मलाई पहिला जान्नुपर्ने हुन्छ। म कोठा दिने बेला चाहिँ कहाँको मान्छे हो सोधेर मात्रै दिन्छु। भाइहरूको
हाम्रो चाहिँ नुवाकोट
नुवाकोट? ए छैन छैन कोठा, ल जाऊ। यो
भर्खर छ।
खास यस्तो भाइ होइन, मेरा गाउँका दाजुभाइहरूले अन्त कतै कोठा नपाउने भएर मेरा गाउँलेहरूको लागि मात्रै भनेर मैले चाहिँ कोठा खाली राखेको हो।
हजुरको गाउँ चाहिँ कहाँ?
मेरो घर झापा।
अपने तो अपने होते हैं, अपने तो अपने होते हैं। चन्ना वे जाके जल्दी चले आना, जाने वाले तैनू पिंड दिया गलियां पुकारे जाने वाले तैनू बागां विच कलियां पुकारेगी।
झापाको
म छु, मैले झापामा यस्तै भाइहरूलाई सहयोग गर्न भनेर मैले घर खाली गरेर आएको हो। चिन्ता नगर, कोठा पाऊ, कतिवटा चाहिन्छ घरै घरै पुरै तिमीहरूको।
मैले पनि सुरुमा काठमाडौँ आउँदा धेरै दुःख पाएको थिएँ भाइ, यस्तै गरी धेरै दुःख पाएको थिएँ, त्यसै भएर मैले दुःख बुझेर यता राखेको हो है।
सौतन जाने बीते गुजरे लम्हों की सारी बातें तड़पाती है।
बाबु नरौँ नरौँ हेर, नरौँ, रुनुहुन्न हेर, यस्तो भएर रुनुहुन्न।
दिल की सुर्ख दीवारों पे बस याद ही रह जाती
सानो बाबु, सानो बाबु, अब कोठा पायो,
पाएको कोठा अब।
है।
सानो बाबु
बाकी सब
तर
नरौ भने कोठा पायो, अब पायो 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 पायो।
सपने।
हेर हाम्रा दुई चारजना झापालीले नराम्रो गरेको भएर सबैले दुःख पाउनु परेछ। अब हामीले यो परिभाषा बदल्नुपर्छ। सबै झापाली उस्तै हुँदैनन् भन्ने यो परिभाषा हामीले बदल्नुपर्छ, बुझ्यौ नि? अब हामीले केही राम्रो काम गरेर झापाली भनेको चाहिँ एउटा यस्तो परिभाषा होस् कि झापाली भन्ने बित्तिकै सबैले राम्रोको नामले चिनुन्, त्यो तरिकाले हामीले गर्नुपर्छ। हामी एकजुट यस्तोवाला हो।
यो झ्याप्पै